जन्मियो, फेरि फेरि जन्मायो, एक्ज्याक्टली त्यस्तै झर्दै झरेन, साथी झर्दैन। अनि त्यहाँ नझरेपछि 4-5 महिना चल्यो, मरिगयो आमा। छोरी त बाँच्यो, 4-5 महिना जति बाँचेको थियो, त्यो पनि मरिहाल्यो। त्यस पछाडि दिप्सुङको भाउजू बिहा गरेर।
यहाँ ल्याउने चाहिँ।
हजुर, त्यहाँदेखि उहाँपट्टि पनि 4 भाइ छ।
यो दिप्सुङपट्टिको।
हजुर, 4 भाइमा जेठो चाहिँ पाहाडमै छ। त्यो पनि त्यहाँदेखि उँधोको साइला माइला चाहिँ इन्डियाको पनि सुविधा भएको छ।
ए
हजुर, भएको छ। त्यहाँदेखि साइला के अरे साइला चाहिँ त्यही के गरेर आयो होइन। अनि कान्छा चाहिँ सँगै लिएको, अनि साइला पनि आयो, अनि धेरै मुद्दा लगाएर आयो।
ए
अनि त्यो जेठालाई पनि 2 पटक भइसकेको थियो अस्ति त्यो रिजेक्ट।
ल ठुलो कान्छी के ठिकै छौ? हो खै
भेना मालदिदी भेनाको हर्कले खुसीले खै यसको बिर्कै पाउनु भयो पुग्नु भयो के
ल अब यसो दुःख गरेछौ के अरे, अब
आइपुग्नु भेना।
त्यति भन्दा पनि खुसी लाग्यो। ल हजुर
खै यसको बिर्को यो पनि होइन। अनि हामी धेरै बहिनी थियौँ, अहिले चाहिँ 5 बहिनी। अनि हाम्रो छोरीहरू चाहिँ
के पकायो ठुलो कान्छी?
माइलीको चाहिँ
के बनाएर यस्तो 95को घरमा आएको
होइन नि, अब त्यो हामीले त पढेको
रमाइलो छ।
पढ्यो भने होइन, अहिले त छँदै होला, त्यो पनि नभ्याएको भन्छ।
आउँदैन होइन, आउँदैन। अनि उनीहरूले आफूलाई आइएल्टिएस गर्छ, अनि त्यो सबै महिलाले जस्तो त्यो पकाएर हामीले घरमा खानुपर्छ भन्ने हुन्न नि त।
नानीहरूलाई राम्रो
उनीहरूले बाहिर अनलाइन भरेर ढोकामा ल्याइदिइहाल्छ अहिले।
हजुर। मिस बाबु आउँदा माइती साथ पनि आइपुगेको फेरि त्यही माथि। आज खुसी धेरै मिलेछ।
ल एकदम। अब ठुलो कान्छीको त अब यो साफसफाइको बारेमा त कुरा गर्नै अब सकिँदैन होइन, एकदम खतरा नै हो।
फोहोर लाग्दो रहेछ साह्रै।
त्यो माथि नै यता परिकार पनि त टन्नै बनाएको छ है, मजाले।
धेरैवटा भाँडा राखेपछि त पुगिगयो त।
त्यो भाँडाभित्र पनि छ नि त। ल
धेरैवटा भाँडा राखेपछि।
ल अरू कसैको केही छ? राधिकाको पनि केही छ?
त्यो म त अघि भनिसकेँ त, नसुनेको पो त है।
ए हो र?
मैले झन् अगाडि सुरुमै बोलिहालेँ।
ए ल ल, के अरे यसो अब फेसबुकमा लगाइदियो भने यसो अरूले पनि हेर्छन् नि।
ए अब हामी घरै नपुगी फेसबुक सबैले हेर्ने भयो अब।
ए भेना फेसबुक अहिले त थोपडा पनि फेसबुकमा हाल्दैछ, के भइरहेछ?
ल thank you. ल
चिन्दैन पहिला
धन्य भेना।
एक मिनट
र धेरैमा भेट हुने देख्नेले चिन्दैनन् होला।
ऊ तरकारी छोडिसक्यो होला त। ऊ त अब तपाईँको लागि।
thank you.